नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज म तपाईलाई एउटा ठुलो सरकारी रोजगार सम्बन्धी खबर ल्याएको छु। नेपाल प्रहरीले आज मात्र नयाँ विज्ञापन प्रकाशित गरेको छ र करिब 1500 भन्दा बढी पदमा नयाँ भर्ती खुला गरेको छ। यदि तपाई सरकारी जागिर खोज्दै हुनुहुन्छ भने यो समाचार तपाईको लागि निकै महत्त्वपूर्ण हुनेछ, निकै उपयोगी हुनेछ। त्यसैले अन्तिमसम्म यो भिडियो ध्यानपूर्वक हेर्नुहोस्। सो साथीहरू, नेपाल प्रहरी प्रधान कार्यालय मानव संसाधन विभाग भर्ती छनौट शाखाले सार्वजनिक गरेको विज्ञापन अनुसार सबैभन्दा धेरै पद प्रहरी जवान भन्नाले हाम्रो जनपदको लागि खुलाएको छ। हाम्रो प्रहरी जवानको लागि करिब 1553 पद चाहिँ खुलाएको छ। त्यस्तै हाम्रो कार्यालय सहयोगीको लागि 11 जना, त्यस्तै हाम्रो प्रहरी कार्यालय सहयोगी भन्नाले कुचीकारको लागि 15 जना, त्यस्तै हाम्रो खेलाडीको लागि 15 जना, जम्मा गरी हाम्रो भन्नाले 1500 भन्दा बढी चाहिँ पद खुलाएको पाइन्छ। सो साथीहरू, अब कुरा गरौँ फारम भर्ने मिति र स्थानको। फारम भर्ने काम 2082 साल हाम्रो 13 गते असोज 13 गतेदेखि सुरु हुनेवाला छ अनि 26 गतेसम्म हाम्रो चाहिँ यो चल्छ। त्यस्तै हाम्रो चल्छ। यो हाम्रो कहिलेदेखि हाम्रो दरखास्त फारम दर्ता मिति हाम्रो चाहिँ यो 6/19देखि हाम्रो 7/28 गतेसम्म हाम्रो चल्छ, बिहानीको 10 बजीसम्म। त्यस्तै साथीहरू, यो हाम्रो परीक्षा भर्ने हाम्रो मिति चाहिँ 6/19देखि सुरु भएर हाम्रो 7/28 को बिचमा हुन्छ। त्यस्तै साथीहरू, अब यस अवधिभित्र तपाईँ बिहान 10 बजेदेखि कार्यालय समयभित्र फारम बुझाउन सक्नुपर्ने हुन्छ। त्यसैले फारम बुझाउने स्थान भने देशभरका विभिन्न प्रहरी तालिम केन्द्रहरू रहेका छन्। उदाहरणका लागि विराटनगर, जनकपुर, दाङ, रूपन्देही, कञ्चनपुर, चितवन, काठमाडौँ लगायत स्थानहरूमा तपाईँले सहजै फारम भर्न सक्नुहुन्छ अनि कार्यालयमा गएर तपाईँले भेटघाट पनि गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो अब कुरा गरौँ परीक्षाको। उम्मेदवारहरूले परीक्षाको कुरा गर्दाखेरि साथीहरू, हाम्रो परीक्षा कस्तो हुन्छ भने परीक्षा किसिम भन्दाखेरि प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ। त्यस्तै त्यसपछि हाम्रो एकदम विस्तृत भन्नाले डिटेल रूपमा हाम्रो स्वास्थ्य परीक्षण हुन्छ। त्यस्तै लिखित परीक्षा प्रहरी जवान पदको मात्र हुने, लोकसेवा आयोगबाट सञ्चालित हुने हुँदा आयोगद्वारा हाम्रो तोकेको परीक्षा केन्द्रहरूमा सञ्चालन हुने। त्यस्तै हाम्रो वस्तुगत बहुउत्तर भन्ने मल्टी चोइस क्वेसन MCQ का प्रश्नहरू हाम्रो हुन्छ। जसमा हाम्रो अङ्क चाहिँ गलत, जसमा एउटा प्रश्नमा हामीले मिस्टेक गर्यो भने त्यसको हाम्रो 20% चाहिँ अङ्क चाहिँ कटौती हुने गर्छ। यो चाहिँ MCQ को लागि हो। त्यस्तै हाम्रो चाहिँ वस्तुगत भन्नाले हाम्रो सब्जेक्टिभ क्वेसनको पनि एक्जाम हुन्छ। हाम्रो चाहिँ क्यापिटल लेटर ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिनेछ। त्यस्तै साथीहरू, अर्को चाहिँ हाम्रो परीक्षाको किसिम चाहिँ प्रयोगात्मक परीक्षा हुन्छ, प्र्याक्टिकल एक्जाम हुन्छ, प्रहरी कार्यालय सहयोगी पदको मात्र हुने। त्यस्तै हाम्रो फाइनल लास्टमा चाहिँ हाम्रो अन्तर्वार्ता हुन्छ। जम्मा गरी हाम्रो 5वटा चरणमा यो प्रहरी पदको लागि हाम्रो एक्जाम हुने गर्छ। त्यस्तै साथीहरू, परीक्षा सञ्चालन हुने स्थान चाहिँ हाम्रो स्थान चाहिँ विभिन्न रहेको छ। कोशी प्रदेशमा कोशी प्रहरी तालिम केन्द्रमा विराटनगरमा भएको, त्यस्तै हाम्रो मधेसमा चाहिँ राजविराज सप्तरीतिर, बागमतीमा चाहिँ हाम्रो दुधीखेल अनि सुन्दली भयो, दुधीखेल सुन्दली। त्यस्तै हाम्रो गण्डकी प्रदेशमा पोखरा भन्नाले कास्की जिल्ला अन्तर्गत, त्यस्तै लुम्बिनीको लागि बुटवल, रूपन्देही भयो, वीरेन्द्रनगर हाम्रो, त्यस्तै हाम्रो दिपालाल डोटी सुदूरपश्चिमको लागि। यी साथीहरू, यी हाम्रो एक्जाम सेन्टर भयो। त्यस्तै साथीहरू, अर्को हाम्रो कुरा गर्दाखेरि विशेष कुरा के छ भने लिखित परीक्षा लोकसेवा आयोगद्वारा निर्देशित हुनेछ, त्यसैले तयारी अझै गम्भीर रूपमा गर्नुपर्दछ। त्यस्तै साथीहरू, विशेष सूचना भनेको उम्मेदवारले दर्ता फारम भर्दा सावधानी अपनाउनु जरुरी हुन्छ। एउटा उम्मेदवारले एउटै पदका लागि मात्र फारम भर्न पाउनेछ। दोहोरिएर फारम दिएको खण्डमा उम्मेदवार स्वत रद्द हुनेछ। यी विशेष कुराहरू तपाईहरूलाई मनन गर्नुहोला, ध्यानमा राख्नुहोला। त्यस्तै साथीहरू, यो भिडियोको हाम्रो अन्तिम मेसेज चाहिँ त्यही, नेपाल प्रहरीले करिब 1500 भन्दा बढी पदका लागि फर्म खुलाएको छन्। सो यो तपाईहरूलाई एकदम ठुलो अपर्च्युनिटी हुनसक्छ। जसले सरकारी जागिरीमा आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने तपाईँको लागि यो समय एकदम उपयोगी हुन्छ। तयारीको सुरु गर्नुहोस् र फारम भर्ने अन्तिम मितिसम्म तपाईँले फारम भर्नुहोस्। त्यस्तै थप विवरणका लागि हाम्रो नेपाल प्रहरीले आफ्नो वेबसाइटबाट www.nepalpolice.gov.np मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। सो साथीहरू, यदि यो जानकारी तपाईँलाई उपयोगी लाग्यो भने भिडियो लाइक र सेयर गर्न नबिर्सनुहोला। त्यस्तै सरकारी जागिर सम्बन्धी तथा अपडेटहरूका लागि हाम्रो च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल पनि अन गर्नुहोस्। पछिल्ला भिडियोमा फेरि भेटौँला। यति भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद साथीहरू।